नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर।
अगाडि लाने धेरै हिसाबले महत्त्वपूर्ण छ।
विपक्षी दलहरूले उठाएको विषयमा आगामी फागुन 18 मा जवाफ दिन सरकारलाई सभामुखको रुलिङ, संसदको अवरोध हट्यो।
त्यसैले मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी
एम्बुलेन्सबाट लुकाई छिपाई ल्याएको गाँजा बरामद। भेडेटार र सुनसरीमा 325 किलो गाँजासहित 2 एम्बुलेन्स नियन्त्रणमा। कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा हालसम्म 8वटा विधेयक पारित। प्रदेश सभामा प्रति वर्ष 20 करोड 54 लाखको हाराहारीमा खर्च।
विधेयकहरू पारित भएको अवस्था छ।
रुसले गरेको आक्रमणमा 31,000 युक्रेनी सैनिक मारिएको युक्रेनी राष्ट्रपतिको भनाई, घाइतेको संख्या भने नदिने।
Conference to mark Saturday's second anniversary of Russia's invasion. Defense Minister Rustem Umerov said half promised assistance was would help Russia, but the loss was very painful. He was
र चेल्सीलाई हराउँदै लिभरपुललाई काराबाओ कपको उपाधि, अतिरिक्त समयमा भर्जिल भान डाइकको निर्णायक गोल।
And for Jurgen Klopp, what his skipper scoring the goal, and it's a
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। सभामुख देवराज घिमिरेले विपक्षी दलहरूले उठाएको विषयमा आगामी बैठकमा जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्। आइतबार बसेको दोस्रो बैठकको सुरुमै सभामुखले आगामी बैठक 18 फागुनमा जवाफ दिन सरकारलाई रुलिङ गरेका हुन्।
अगाडि लाने धेरै हिसाबले महत्त्वपूर्ण छ। त्यसैले
यससँगै संसदको अवरोध हटेको छ।
मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
यसअघि प्रमुख विपक्षी नेकपा एमाले संसदमा नाराबाजी गरेको थियो। विपक्षी दलहरूले 6 फागुन यताका हरेक बैठकमा विवादमा मुछिएका मन्त्रीहरूको राजीनामा माग गर्दै आएका थिए। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मिटर ब्याज तथा लघुवित्त पीडित र दुग्ध किसानहरूको समस्या समाधान नभए संसदको आगामी बैठक अवरुद्ध पार्ने चेतावनी दिएका छन्। मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूले फेरि काठमाडौँमा आन्दोलन चर्काइरहेको बेला उनले सरकारले उनीहरूलाई खुसी बनाएर फिर्ता नगरे आफूहरू संसद र सडक दुवै संघर्ष चर्काउने चेतावनी दिएका हुन्।
नियमित कारबाहीमा हाम्रो सभालाई लैजाउँ र त्यसमा निर्धारित समयभित्र विधि पनि आफ्नो ठाउँबाट उपयुक्त ढङ्गबाट सहयोग गर्नुपर्दछ। त्यसैले
जुन मिटर ब्याज पीडितहरूको, लघुवित्त समस्या पीडितहरूको र दुग्ध कृषकहरूको समस्यामा अदेखा गरेको छ मात्र होइन, उनीहरूको पीडामाथि जुन हँसी मजाक उडाइराखेको छ, अब त्यो हामी यसरी सधैँ आवाज उठाएर मात्रै टुलु टुलु हेरेर बस्न सक्दैनौँ।
म सम्मानित सदनमा मान्यज्यूहरूलाई राख्न चाहन्छु।
अध्यक्ष लिङ्गदेलले सरकारले पीडामा रहेका जनताको समस्यालाई पनि बेवास्ता गरिरहेको आरोप लगाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विवादित मन्त्रीहरूले आफूहरूमाथिको आरोप निराधार हुन भने संसदमा आएर जवाब दिनुपर्ने बताए। उनले सभामुखले पटक पटक रुलिङ गरेको भन्दै मन्त्रीहरूलाई संसदमा उभिएर जवाब दिन केले रोकेको छ भनी प्रश्न समेत गरे।
यो सार्वभौम संसदलाई लडाईँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय, सम्मान्य सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाब दिनको निमित्त रोकेको छ केले?
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विवादित मन्त्रीको बारेमा प्रधानमन्त्रीले आजै जवाफ दिनुपर्ने माग रखे। प्रधानमन्त्रीलाई सुप्रिमो भन्ने गरिएको उल्लेख गर्दै उनले प्रधानमन्त्रीमाथि कोही छ कि भन्दै प्रश्न समेत गरे।
विवादमा परेका सार्वजनिक नेतृत्व गरेका मन्त्रीहरू विवादमा परेपछि, सरकारले आयोग बनाएपछि, त्यस आयोगको प्रतिवेदन आएपछि, त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ? हामीलाई आज कुदिएका सुन्दर शब्दहरूको आवश्यकता छैन।
नियमित कारबाहीमा हाम्रो सभालाई लैजाउँ र त्यसमा निर्धारित समयभित्र विधि पनि आफ्नो ठाउँबाट उपयुक्त ढङ्गबाट सहयोग गर्नुपर्दछ।
उनले सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधान नगरेको पनि बताए। सरकारले विगतमा मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्ने झुटो आश्वासन दिएको उनको भनाइ थियो।
त्यसैले।
राष्ट्रिय सभा सदस्य दिलकुमारी थापा रावलले विश्वविद्यालयभित्र ठाडो राजनीतिक हस्तक्षेप भइरहेको बताएकी छिन्। सोमबारको राष्ट्रिय सभा बैठकमा उनले यस्तो बताएकी हुन्। उनले गुणस्तरीय र उच्च शिक्षाको लागि विदेशिने विद्यार्थीहरूको संख्या भन्दै सरकारले त्यसमा आवश्यक ध्यान दिन जरुरी रहेको बताइन्। उनले चितवनमा रहेको कृषि तथा वन विश्वविद्यालय मुलुकको आवश्यकतामा आधारित प्राविधिक जनशक्ति उत्पादन गर्न र विश्वविद्यालयलाई प्राज्ञिक मर्यादा कायम राख्न नसकेको बताइन्। राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले सरकारले पश्चिम भूकम्प पीडितहरूको अस्थायी आवासमा आवश्यक ध्यान दिन नसकेको भन्दै समयमा गम्भीर बन्न ध्यानाकर्षण समेत गराइन्। उनले संघबाट गएको रकम विनियोजनमा पनि प्रदेश र स्थानीय तहको पहल कदमी कमजोर रहेको बताइन्। कर्मचारीहरूमा नीतिगत व्यवस्था, वित्तीय र सांगठनिक सुदृढीकरण गर्न जरुरी रहेको उनको धारणा थियो। एम्बुलेन्सबाट लुकाई छिपाई ल्याएको गाँजा बरामद गरेको छ। नेपाल प्रहरीले धनकुटाको भेडेटार र सशस्त्र प्रहरीले सुनसरीको चतराबाट गाँजा लोड गरेको एम्बुलेन्स नियन्त्रणमा लिएको हो। दुई जिल्लाबाट 325 किलो गाँजासहित दुईवटा एम्बुलेन्स नियन्त्रणमा लिएको हो। आइतबार सशस्त्र प्रहरीले सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 स्थित चतरा धरान सडक खण्ड अन्तर्गत बगुवादेखि सूर्यकुण्ड जाने भित्री सडकमा 273 किलो गाँजासहित एम्बुलेन्स नियन्त्रणमा लिएको हो। 9वटा बोरामा प्याक गरी एम्बुलेन्समा लोड गरेर राखेको अवस्थामा गाँजा बरामद भएको जानकारी सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी अञ्जनी कुमार पोखरेलले जानकारी दिए। सशस्त्र प्रहरी बल बेस क्याम्प चतराबाट खटिएको टोलीले को 1 6 2937 नम्बरको एम्बुलेन्समा गाँजा बरामद गरेको थियो। चालक भने फरार छन्। यस्तै एम्बुलेन्समै धनकुटाबाट धरानतर्फ ल्याउँदै गरिएको 52 किलोग्राम गाँजा नेपाल प्रहरीले धनकुटाको साँघुरीगढी गाउँपालिका 6 भेडेटारबाट नियन्त्रणमा लिएको हो। शनिबार धनकुटाबाट धरानतर्फ आउँदै गरेको मे 1 6 2032 नम्बरको एम्बुलेन्समा 52 किलो गाँजा बरामद भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। एम्बुलेन्स चालक विराटनगर महानगरपालिका 8 का 48 वर्षीय जयदेव चेललाई पनि प्रहरीले पक्राउ गरेको छ। नीतिगत भ्रष्टाचार गरी नेपाल राष्ट्र बैंकको सवारी निजी बनाउने गरी सुविधा लिने गभर्नर, दुई डेपुटी गभर्नर र 18 जना कार्यकारी निर्देशकलाई दिएको गैरकानूनी सुविधा खारेजीको माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएको निवेदनबारे आज सुनवाई हुँदैछ। अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक सञ्चालक समिति, गभर्नर, डेपुटी गभर्नरहरू र कार्यकारी निर्देशकहरूलाई विपक्षी बनाइएको निवेदन पत्रमा माग गरे बमोजिम अन्तरिम आदेश जारी गर्ने या नगर्ने भन्ने निष्कर्षमा पुग्न फागुन 14 गते निवेदक र विपक्षीलाई अदालतले झिकाएको निवेदक अधिवक्ता भरत कार्कीले जानकारी दिए। अधिवक्ता कुमार मगर र कार्कीले संयुक्त रूपमा दर्ता गरेको निवेदनमा गभर्नर, डेपुटी गभर्नर र कार्यकारी निर्देशकलाई नेपाल राष्ट्र बैंक ऐन र खरिद ऐन विपरीत सवारी साधनको सुविधा दिने गरी कार्यान्वयनमा ल्याइएको कार्यविधि खारेज गर्न माग गरिएको छ। सो कार्यविधि खारेजीको लागि दायर निवेदन पत्रमा आन्तरिक आदेश सहित परमादेश लगायतका आदेश वा पुर्जी जारी गरी पाउँ माग गरिएको छ। कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा प्रदेश सभाले हालसम्म 8वटा विधेयक पारित गरेको छ। गत वर्षको पुस 17 गते प्रदेश सभाको पहिलो अधिवेशनको पहिलो बैठक बसेको थियो। त्यसयता 5वटा सरकार गठन र दुई पटक सभामुख निर्वाचन गरेको कोशी प्रदेश सभाले हालसम्म 8वटा कानून निर्माण गरेको हो। कोशी प्रदेश सभाको दोस्रो कार्यकालको पछिल्लो 14 महिनाको अवधिमा 4वटा प्रदेश सभा अधिवेशन सम्पन्न हुँदा जम्मा 46वटा बैठक बस्यो, जसमा 11वटा विधेयक दर्ता भए। 8वटा प्रमाणीकरण भएका छन् भने 3वटा विधेयक निष्क्रिय भएको प्रदेशसभा सचिवालयले जनाएको छ। कोशी प्रदेश सभामा प्रति वर्ष 20 करोड 54 लाखको हाराहारीमा खर्च हुने गरेको छ। प्रदेशसभाको पहिलो 5 वर्षमा जम्मा 1 अर्ब 2 करोड 70 लाख 34 हजार खर्च भएको प्रदेशसभा सचिवालयले जनाएको छ। यसमा प्रदेश पदाधिकारी, प्रदेशसभा सदस्य, सचिवालयका कर्मचारी, स्वकीय सचिव, प्रदेशसभा सचिवालयका कर्मचारीको पारिश्रमिक, सुविधा, कार्यालय सञ्चालन जस्ता चालु प्रकृतिका खर्च समावेश छन्। प्रदेशसभा सचिवालयका सूचना अधिकारी निरोज ढकालले प्रदेशसभाको हिउँदे अधिवेशनमा 13वटा बैठक बस्दा 3वटा विधेयक दर्ता भएकोमा 2वटा पारित भएको बताए।
तेस्रो अधिवेशनमा चाहिँ प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक भनेर आएको थियो। त्यस्तै स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यो दुईटा विधेयकहरू पारित भएको अवस्था छ। त्यस्तै अब चौथो अधिवेशनमा आइपुग्दा चाहिँ कोशी प्रदेश सामूहिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080 एउटा यो पारित भयो।
23वटा बैठक बसेर समापन भएको चौथो अधिवेशनमा 3वटा विधेयक दर्ता भएकोमा सबै पारित भएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी ढकालले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चन्द्रगढी झापाका तत्कालीन 2 जना प्रमुख नापी अधिकृतसहित 359 जना विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा अदालतमा मुद्दा दायर गरेको छ। साबिक जग्गा दर्ता प्रक्रियाबाट सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरी गैर कानूनी लाभ तथा हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको अभियोगमा आयोगले आइतबार तत्कालीन प्रमुख नापी अधिकृत विष्णु कुमार नेउपाने सहित 172 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। यस्तै नापी कार्यालय चन्द्रगढी झापाका तत्कालीन नापी अधिकृत रामदेव मण्डल धानुक समेत गरेर थप 187 जना विरुद्ध पनि सोवासी जग्गा दर्ता प्रक्रियाबाट सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरी गैर कानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता भएको छ। आयोगका अनुसार तत्कालीन प्रमुख नापी अधिकृत नेउपाने सहित 172 जनाले 34 करोड 66 लाख 54,849 रुपैयाँ बराबर बदमासी गरेको र तत्कालीन नापी अधिकृत धानुक सहित 187 जनाले 41 करोड 62 लाख 19,801 रुपैयाँ बराबर बदमासी गरेको पाइएको छ। दुवै गरेर 76 करोड 28 लाख 74,650 रुपैयाँ हिनामिना गरेको पाइएको अख्तियारद्वारा दर्ता मुद्दामा उल्लेख गरिएको छ। मिटर ब्याज पीडितलाई वार्तामा आउन आग्रह गर्दै गृह मन्त्रालयले पत्र पठाएको छ। 23 दिनसम्म पैदल हिँडेर काठमाडौँ आइपुगेका पीडितसँग वार्ताको लागि सरकारले पहल गरेको हो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिलाई आइतबार पत्र पठाउँदै मन्त्रालयले वार्तामा बोलाएको हो। पत्रमा कुशवाहाको नेतृत्वमा मिटर ब्याज समस्या समाधानको लागि पैदल यात्रा, प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम सञ्चालन भएको बारे मन्त्रालयको ध्यानाकर्षण भएको उल्लेख छ। पत्रमा बढीमा 5 सदस्यीय टोली वार्ता टोली गठन गरी छलफलको लागि मन्त्रालयमा आउन आग्रह गरिएको छ। मन्त्रालयले पनि पीडितसँग वार्ता गर्न मन्त्रालयका सहसचिव रुद्र प्रसाद पण्डितको नेतृत्वमा वार्ता टोली गठन गरेको छ। मिटर ब्याज पीडितको लागि 700 पीडित पैदल मार्च गरेर काठमाडौँ आएका छन्। काठमाडौँ आएपछि उनीहरूले सरकार विरुद्ध प्रदर्शन सुरु गरेका छन्। यसअघि सरकारले उजुरी आह्वान गर्दा 28,000 जनाले निवेदन दिएका थिए। तीमध्ये 5,000 निवेदनमा पीडित र साहुबीच सहमति भएको छ। संघर्ष समितिले भने सहमति भएका कागजात विरुद्ध साहुकार अदालत गएर थुप्रै पीडितहरूको हकमा अदालतले सम्झौता उल्टाइदिएको जनाएको छ। सरकारी छानबिन समितिले पीडित र साहुबीच 5 अर्ब 57 करोड 19 लाख रुपियाँ बराबरको लेनदेनको लिखित फेला पारेको छ। मिटर ब्याज पीडितहरूले सरकारले माग सम्बोधन नगरेसम्म सडक आन्दोलन नरोक्ने बताएका छन्। आइतबार काठमाडौँमा प्रदर्शनका क्रममा पीडितहरूले सरकारले साहुजीहरूको तमसो खारेज र बैंकको धितो फिर्ता नगरेसम्म आन्दोलन नरोकिने बताएका हुन्। पीडितहरूले मिटर ब्याजीले 4 गुणा बढाएर तमसोक बनाएर अदालतमा मुद्दा दायर गरेर घर जग्गा रोक्का गर्दा समस्या परेको बताए। साहुको ऋण तिर्न लघुवित्तबाट ऋण लिँदा अझ बढी मर्कामा परेको पीडितहरूको भनाइ छ। उनीहरूले न्याय नपाएसम्म घर नफर्कने पनि बताए।
फागुनमा ठ्याक्कै 3 वर्ष भयो। उसले भन्छ कि 3 वर्षको तेरो 8 लाख रुपियाँ भइसक्यो, तैँले तिर्छस् कि आएर चाबी लगाइदेऊ। अब न्याय पाउनलाई हामीले अब सरकारसँग हाम्रो माग पुरा गरिदिनुहोस्, हामीहरू पीडित छौँ, सबै हाम्रो कागजहरू बैङ्कमा छ, यो फिर्ता गरिदिनुहोस् भन्दा सरकारले हाम्रो कुराहरू केही सुन्नुहुन्न। त्यही भएर हामी आफ्नो माग पुरा गरेर नि यहाँबाट जाने भनेर, मरे पनि बाँचे पनि गोली खाए पनि हामी सरकारलाई पनि नछोड्ने, हामी यहाँबाट पनि नजाने भनेर हजुरको बसेको हो।
पीडितहरूले माग पूरा नभएसम्म सरकारले गोली हान्ने पनि आन्दोलन जारी राख्ने चेतावनी पनि दिए। काठमाडौँ उपत्यकामा लुटपाट, चोरी तथा ठगी गर्ने विभिन्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै माघ 25 गते काठमाडौँ जिल्ला टोखा नगरपालिका 1 झोरमा 1 करोड 52 लाख रुपैयाँ बराबरको धनमाल डकैतमा संलग्न 6 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा लुटपाटमा संलग्न सोनाम थापा, टाँसी तामाङ, लुटेर ल्याइएको सुन किन्नेहरू अनन्तराज घिमिरे, आमोल बालुफुके, देवासी सावन्त र कार्तिका पाइका रहेका छन्। उनीहरूको साथबाट नगद 19,50,000 रुपैयाँ, 295 ग्राम सुन, 5 थान मोबाइल र 3 थान मोटरसाइकल बरामद गरिएको छ। त्यसैगरी फागुन 6 गते ललितपुर महालक्ष्मी नगरपालिका 1 बासुकी टोल स्थित मनिष टाँकीको घरमा 45 लाख बराबरको धनमाल चोरी गर्ने 3 जना व्यक्तिलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा अनुपम तामाङ, रबिन तामाङ र राजन श्रेष्ठ रहेका छन्। उनीहरूको साथबाट नगद 1996 रुपैयाँ, विभिन्न देशका नोटहरू 51 थान र विभिन्न प्रकारका गरगहना बरामद भएको छ। त्यस्तै डलर देखाई ठगी गर्ने गिरोहका 3 जना रामबहादुर तामाङ, बीबी तामाङ र शङ्कर योगीलाई पनि प्रहरीले पक्राउ गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। चन्द्रागिरी पहाडको काखैमा अवस्थित चन्दन भराटेश्वर महादेव मन्दिर काठमाडौँको महादेव स्थानमा अवस्थित प्राचीन ऐतिहासिक धार्मिक स्थल हो। यहाँ नयाँ संरचना बनाउने कार्य अघि बढ्दा स्थानीयको धर्म संस्कृतिको ख्याल राख्नुपर्ने सरोकारवालाहरूको सुझाव छ। चन्द्रागिरी नगरपालिका 6 मा रहेको यो मन्दिर भगवान शिवका 64वटा ज्योतिर्लिङ्ग मध्ये 50औं मानिन्छ।
ऐतिहासिक धार्मिक शक्तिपीठ चन्दन भराटेश्वर मन्दिर क्षेत्रभित्र विभिन्न संरचना निर्माण गर्न छिमेकी मुलुक भारतीय राजदूतावासबाट झण्डै 5 करोड सहयोग गर्ने भएपछि भव्य संरचना निर्माण हुने डिपिआर तयार भएपछि स्थानीय बासिन्दा आफ्नो अधिकार संरक्षण हुनुपर्ने माग गरेका छन्। काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा रहेको धार्मिक शक्तिपीठ चन्दन भरातेश्वर मन्दिर परिसरमा विभिन्न संरचना निर्माण गर्न भारतीय राजदूतावासले 4 करोड 36 लाख भन्दा बढी बजेट आउने निश्चित भएपछि कामको प्रक्रिया अगाडि बढाउन लाग्दा स्थानीय नेवार समुदायले सयौं वर्षदेखि गर्दै आएको धर्म संस्कृति संरक्षण हुनुपर्ने माग गरेका छन्।
यो गुठीले चलाउने विभिन्न पाठ पूजा व्यक्तिहरूले चलाउने जात्रा पर्वहरूलाई पनि विस्थापित हुने अथवा त्यस्तो किसिमको डिपिआर छ भने पनि त्यसलाई छलफल गरेर त्यसलाई इन्क्लुड गर्न सक्ने भयो। यसरी जाँदा चाहिँ राम्रो होला भनेर मैले सुझाव दिएको थिएँ।
200 वर्षभन्दा अघिदेखि स्थानीय महर्जन समुदायले यस क्षेत्रमा आफ्नो धर्म संस्कृति रीतिरिवाज मनाउँदै आएको ठाउँमा एकाएक दूतावासको सहयोगमा नयाँ संरचना बनाउँदै गर्दा आफ्नो अस्तित्व हराउने खतरा महसुस भएको हुँदा यसको सुनिश्चितता हुनुपर्ने स्थानीयको भनाइ छ।
हुँदाहुँदै पनि हामीले गर्न लागेको अब हाम्रो यो पनि फेरि हामी त्यो जस्तो रेसिडेन्सियल ऊ जस्तो छात्रावास जस्तो नितान्त एउटा समुदाय एउटा उसको लागि मात्र होइन। यो त जस्तो यहाँ नेवार समुदाय, यो आसपास नेवार समुदाय बढी भएकोले उसले बढी प्रयोग गर्छ।
देखि हामीले चाहिँ जात्रा पात्रा मनाउनेदेखि लिएर संस्कृति कसरी जगाएर गर्ने, यो महादेव मन्दिरलाई, चन्दन भरतेश्वर मन्दिरलाई कसरी चाहिँ संरक्षण गरेर राख्ने भनेको त बाहिरबाट आएको व्यक्तिले त गरेको पक्कै पनि होइन होला जहाँसम्म लाग्छ मलाई। त्यही कारणले गर्दाखेरि हिजो यहाँ एकादशी गर्दाखेरि मनाउँदाखेरि पनि, केही अब शिवरात्रि मनाउँदाखेरि पनि, कुनै पनि पर्व मनाउँदाखेरि पनि यहीँकै जनताहरूको चाहिँ साथ सहयोगले चाहिँ उहाँहरूकै संरक्षणमा चाहिँ भइरहेको हो।
अब हिजो यहाँ थियो होला समिति के के थियो अब त्यो त थाहा छैन, तर सम्पूर्ण संरक्षण भनेको त यहाँ हिजो स्थानीय निकायले स्थानीय व्यक्तिहरूले नै गर्दा हो। उहाँहरूले चाहिँ हिजो जस्तो हामी देखिरहेको छौँ यो जुन हाम्रो बालुवा मातृथमा त्यहाँको अहिले बाबाश्रम भनेर बनायो नि, हिजो हाम्रो पहुँचै रहेन त्यहाँ।
अहिले बनेको डिपिआरमा स्थानीय बासिन्दाको अहमति भए केही सल्लाहमा परिवर्तन गर्न सकिने पुरातत्वलाई नमास्ने गरी संरचना निर्माण गर्नुपर्ने सरकारवालाको भनाइ छ।
त्यो सञ्चालन गर्दाखेरि चाहिँ ल पानी पर्दा हुरी बतास आउँदाखेरि बस्ने ठाउँ त यहाँ थियो भने अब त्यहाँ सिफ्ट हुनु पर्ला। त्यो कारणले गर्दा यो सम्पूर्ण भवनको पहिलो अधिकार चाहिँ स्थानीय निकायलाई हुनुपर्छ।
डिपिआरलाई पनि अब धेरै दायाँ बायाँ नहुने गरी र यहाँको पुरातात्विक जे छ नि इम्पोर्टेन्सलाई पनि विचलन नगरिकन चाहिँ कसरी लान सकिन्छ त्यो अनुसारले अब हजुरहरूको अब सबैजनाले भनेर त मैले पनि अब लान सक्दिनँ होइन। एकजना प्रतिनिधि स्वरूप चाहिँ यसरी भन्नुभयो भने चाहिँ मलाई नि सजिलो हुन्छ।
ऐतिहासिक चन्दन भरातेश्वर मन्दिर परिसरमा संरचना निर्माण गर्न 2080 माघ 18 गते चन्द्रागिरी नगरपालिका, सङ्घीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालय र भारतीय दूतावासबीच त्रिपक्षीय सम्झौता अनुसार विस्तृत विवरण प्रस्तुत गरेपछि गुरु योजना अनुसार विकास योजनाको काम सुरु हुने भएको छ।
अबको पालो एभिन्युज एट बिजनेस।
निर्माण व्यवसायीहरूले सरकारले भुक्तानी नदिएको भन्दै विकास निर्माण सुस्त बनाएका छन्। सरकारले दशैं अघि नै भुक्तानी गर्ने प्रतिबद्धता जनाए पनि निर्माण व्यवसायीले बाँकी रकम अझै नपाएको व्यवसायीको गुनासो छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले 60 अर्ब बराबरको रकमको बिल निर्माण व्यवसायीले बनाउनै नसकेको गुनासो गर्दछन्। सरकार निर्माण व्यवसायीहरूको भुक्तानी गर्न बाँकी रकम भुक्तानी गरिदिए निर्माण क्षेत्रसँग सिमेन्ट तथा डन्डी जस्ता उद्योग र अर्थतन्त्र नै चलायमान हुन सक्ने उनको ठम्याइ छ।
सरकारले चाहेर पनि सबै रकम भुक्तानी गर्न सक्दैन। यसको वे आउट सरकारले निकाल्नुपर्छ। या त ती आयोजनाहरू जो प्राथमिकतामा छैन त्यो योजनाहरूलाई अहिले स्थगित गर्ने, अन्यथा ऋणै लिएर भए पनि, आन्तरिक ऋण बाह्य ऋण जे लिएर भए पनि अर्थतन्त्रलाई चलायमान गर्नलाई, निर्माणको गतिविधिलाई चलायमान गर्नलाई सरकारले कम्तीमा पनि 1 खर्ब रुपियाँ तुरुन्तै व्यवस्थापन गर्न सक्यो भने मात्रै यो निर्माण क्षेत्र चलायमान हुन्छ।
5 खर्बका बिना स्रोत सुनिश्चितता भएका आयोजनाहरू बजेट सुनिश्चितता नभएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महत स्वयंले सार्वजनिक गरेको निर्माण व्यवसायीको भनाइ छ। सरकारले स्रोत सुनिश्चितता बिना आयोजनाहरूको बजेट विनियोजन गर्नु नै भुक्तानी नपाउनुको समस्या मुख्य कडी भएको व्यवसायी बताउँछन्। सरकारको राजस्वले साधारण खर्च पनि धान्न नसक्ने भएकाले विकास खर्च कटौती गरेको आरोप समेत व्यवसायीको छ। खोटाङमा वृहत खोटाङ हलेसी महोत्सव हुने भएको छ। संस्कृतिको सम्वर्धन र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आगामी वैशाख 11 गतेदेखि वैशाख 22 गतेसम्म खेलकुद, साहित्यिक, साङ्गीतिक तथा पर्यटन महोत्सव हुने तय भएको हो। खेलकुदको माध्यमबाट खोटालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन, पर्यटकीय जिल्लाका रूपमा अघि बढाउन, खेलकुदलाई जिल्लाको गौरव आयोजना बनाउन महोत्सव गर्न लागि आयोजकको भनाइ छ।
खेलकुद, साहित्य, सङ्गीतको माध्यम मार्फत ती मान्छेहरूलाई जिल्ला फर्काउनु अनि चिनाउनु, फेरि चाहिँ जिल्ला फर्काउनु, विशेष गरी यसमा अलिकति पर्यटनको पनि लाई पनि टेवा पुगोस् भन्नु नै यो कार्यक्रमको मुख्य उद्देश्य हो।
लोकतन्त्र दिवसको अवसर पारेर दिक्तेलमा हुने महोत्सवमा करातेमा 7वटै प्रदेशसहित गोजुरियो, तोकोवान र आयोजकले प्रतिस्पर्धा गर्ने आयोजकले बताएका छन्। महोत्सवका क्रममा म्याराथन र समूहगत दौड समेत हुने आयोजकको भनाइ छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
सरकारले आफ्ना समस्या समाधान नगरेको भन्दै दुग्ध उत्पादक किसानले आइतबारबाट क्रमबद्ध रूपमा आन्दोलन थालेका छन्। विभिन्न संघ संस्थाका दुग्ध उत्पादक किसानले सरकार समक्ष 16 बुँदे माग राख्दै आन्दोलन थालेका हुन्। पहिलो दिन किसानले राजनीतिक दलका शीर्ष नेताहरू समक्ष मागपत्र बुझाएका छन्। सोमबार आफ्नो मागहरूका बारेमा संघीय संसद कोष, सहकारी तथा समितिसँग छलफल गर्ने, फागुन 14 र 15 गते 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा 12 बजेसम्म नारा जुलुससहित धरना दिने र ज्ञापन पत्र बुझाउने तयारी छ। फागुन 17 गते बिहान 10 बजेदेखि 12 बजेसम्म मुख्य रूपमा चक्काजाम गर्ने, फागुन 16 गते दुग्ध किसानका मागहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई बुझाउने कार्यक्रम यसअघि नै सार्वजनिक भएको छ। यस्तै फागुन 21 गतेदेखि माइतीघर मण्डलामा धरना तथा विरोध प्रदर्शन गरी माग पूरा नभएसम्म निरन्तर जारी रहने किसानहरूले बताएका छन्। दुधको बक्यौदा रकम तुरन्त भुक्तानी गर्न, नेपाली किसानले उत्पादन गरेको सम्पूर्ण दुध खरिद गर्ने व्यवस्था मिलाउन, भारतबाट दुध र दुग्धजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गरी आयात बन्द गर्न, दुधको खरिद मूल्य मात्र निर्धारण गरिएकोमा बिक्री मूल्य समेत निर्धारण गर्न किसानले माग गरेका छन्। पछिल्लो समय करिब 5 महिनाको करिब 6 अर्ब रकम भुक्तानी पाउन नसकेको उनीहरूले दावी गरेका छन्।
किसानको माग सम्बोधनमा सरकार जिम्मेवार नभएको भन्दै 12 दुग्ध उत्पादक किसान पनि आन्दोलित भएका छन्। दुध संकलन गर्ने डेरी उद्योगहरूले 12 क्षेत्रका किसानको विगत 3 महिनादेखिको करिब 18 करोड रुपैयाँ भुक्तानी नदिएको भन्दै किसानले आन्दोलन घोषणा गरेका हुन्।
पैसा आफ्नो भुक्तानी पाउनेदेखि लिएर
विभिन्न बहानामा अघोषित मिल्क होलिडे हुनुका साथै दुध उत्पादन तथा बिक्री वितरणमा भोग्नु परेको किसान संघ संस्थाको भनाइ छ।
सहित तपाईँहरूबाट यो ज्ञापन पत्र म बुझाउन चाहन्छु। दुध सङ्कलन गर्ने डेरी उद्योगहरूले यस क्षेत्रका किसानको विगत 3 महिनादेखि करिब 18 करोड रुपियाँ भुक्तानी बक्यौदा रहिआएको छ भने हाल विभिन्न बहानामा यस भेगका किसानले अघोषित मिल्क होलिडेको सामना गरिरहेका छन्, जसले गर्दा आज 12 जिल्लाको दैनिक 12,000 लिटर दुध बिक्री भइरहेको छैन।
नेपालमा राज्यले दुधको माध्यमबाट दुधमा नेपाल आत्मनिर्भर हुँदै ग्रामीण अर्थतन्त्र बलियो बनाउन जुन महत्त्वपूर्ण राज्यको विभिन्न निकायले योगदान गर्यो र त्यसलाई स्थापित गर्नको निमित्त, त्यसलाई बचाउने निमित्त राज्यको तर्फबाट जुन पहल हुनुपर्ने थियो त्यो नभएपछि आज हामी आन्दोलित भएका छौँ।
पछिल्लो समय 12 जिल्लामा दैनिक 12,000 लिटर दुध बिक्री भएको छैन। जिल्लाका 4वटा दुग्ध उत्पादक सहकारी संस्थाका 11,000 किसान परिवारको आबद्ध छन्।
तपाईँहरूबाट यो ज्ञापन पत्र म बुझाउन चाहन्छु।
दुग्ध सहकारी मार्फत दैनिक 60,000 लिटर दुध संकलन गर्दै करिब 50 लाख रकम सहरको पैसा गाउँ भित्राउँदै ग्रामीण अर्थतन्त्र मजबुत बनाउन आफूहरूले सहयोग गरेको दुग्ध सहकारीहरूको भनाइ छ।
तपाईँहरूबाट यो ज्ञापन पत्र म बुझाउन चाहन्छु। किसानले पैसा आफ्नो भुक्तानी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अभिनेत्री निशा अधिकारीले पति क्रिकेटर शरद भेस्वाकर विरुद्ध हालेको अंश मुद्दा जितेकी छिन्। नायिका निशाले पतिबाट अंशबण्डा र माना चामलमा पाउनुपर्ने माग गरी 2079 भदौमा जिल्ला अदालत काठमाडौँमा मुद्दा हालेकी थिइन्। न्यायाधीश शिशिर राज ढकालको इजलासले निशाले पति भेस्वाकरको सम्पत्तिबाट 3 भागको 1 भाग अंश पाउने फैसला गरेको हो। भुक्तानी सेवा प्रदायक ई सेवाले ई सेवा केयरको सफलतासँगै ई सेवा लाइफ केयर योजना सार्वजनिक गरेको छ। यसअघि दुर्घटना तथा बिरामी पर्दाको अवस्थालाई मध्यनजर गर्दै सार्वजनिक गरिएको ई सेवा केयरलाई ग्राहकले अत्याधिक मन पराएपछि अहिले जीवनकै बिमा हुने गरी ई सेवा लाइफ केयर योजना सार्वजनिक गरेको हो। डेली बजार कालिका स्थान स्थित प्लाटिनम कलेजका कार्यकारी अध्यक्ष जीवन कुमार गुरुङ सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका छन्। दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याएको घटनाको छानबिन र अनुसन्धानका क्रममा गुरुङ योजनाकार रहेको पाइएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले गुरुङलाई पक्राउ गरेको हो। वीरगञ्जको नारायणी अस्पतालमा नवजात शिशुलाई शैय्यामा छाडेर आमा र आफन्त सम्पर्कविहीन भएका छन्। अस्पताल प्रशासनका अनुसार छोरी जन्मिएपछि उनलाई अस्पतालको शैय्यामा छोडेर आमा र उनका आफन्त सम्पर्कविहीन भएका हुन्। अस्पताल प्रशासनका अनुसार नवजात शिशुलाई एनआईसीयू वार्डमा राखिएको छ। श्रमजीवी पत्रकार संघ नेपालले श्रमजीवीहरूको पारिश्रमिक मन्त्री परिषदबाट निर्णय गरी तत्काल वृद्धि गर्न दबाब दिन अर्थ मन्त्रालयमै धरना दिने भएको छ। यो साताभरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गइसकेको पत्रकारहरूको पारिश्रमिक वृद्धिको फाइल क्याबिनेटमा लगेर निर्णय नभए मन्त्रालयकै प्राङ्गणमा धरना बस्ने संघले जनाएको छ। चितवनको भरतपुर महानगरपालिका 1 ठिमुराको चितवन मिल्क उद्योगमा 75 करोड रुपैयाँ बराबरको दुध र घिउ थन्किएको छ। उद्योगका प्रबन्धक दुर्गा पराजुलीले दुध ल्याएका संस्थाले प्रशोधित दुधजन्य पदार्थ बिक्री नभएर लैजान छाडेपछि भण्डारणमा थन्किएको जानकारी दिए। 500 टन नौनी घिउ भण्डारणमा रहेको भन्दै उनले उद्योगमा 350 टनका 3वटा चिस्यान केन्द्र तथा 3का 4वटा प्यासेज घिउले भरिएको बताए।
खास खास खबरको साथमा।
अबको पालो एबी न्युज एट मौसम। हाल मध्य प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त साँझ 6:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।